हे राम हे राम हे राम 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 नारायण। हे हरि सरस्वती माई तिमीले।
हे हर हर सरस्वती माई तिमीले।
राम हे राम हे राम हे राम हे राम सरस्वती माता माई भगवती तिमीले हाम्रो हृदय खुला गरिदिनु होला भन्दै भन्दै हे राम हे राम हे राम नारायण। हे हरि कुन लीला भनौँ त?
ए भन भन कुन लीला भनौँ त?
राम हे राम भगवानको लीला भनेर भाइ साध्य त छैन, गाएर गाई साध्य पनि छैन। आजको समय पनि एकदम छोटो छ, त्यस कारणले गर्दाखेरि दुई चाडा हे राम हे राम लीला भन्न मन लाग्यो। नारायण हरि राजा बलिको।
हेर हेर राजा बलिको।
राम हे राम हे राम हे राम हे राम बलि राजा भनेका मर्त्य मण्डलको नेपाल देशको हे राम हे राम राक्षसको राजा भएर बसेका थिए। अनि त्यसपछि भगवान इन्द्र चाहिँ वैकुण्ठमा बसेका थिए। अनि बलि चाहिँ अनि त्यहाँ चाहिँ राजा भएर बसेको थियो भनेदेखि हे राम हे राम हे राम एक दिन अनि त्यहाँबाट चाहिँ स्वर्गको राजा अनि भएनछन्। अब स्वर्गमा कसलाई राजा बनाउने त भनेर अनि त्यसपछि इन्द्रहरूले सारा देवताहरूले बसेर हे राम हे राम हे राम नारायण हे हरि गरे सर सल्लाह।
ए त्यसै बेला गरे सरसल्लाह।
सल्लाह गरिसकेपछि अब जसले 100वटा समनको अस्मत यति एके भागवत लगाउँछ त्यही मान्छे नै त्यही नै स्वर्गको राजा हुन्छ भन्ने किसिमको यस्तो किसिमको भइसकेपछि अनि लौ हुन्छ त भनेर निर्णय गरेछन्। अनि यो कुरा चाहिँ नारायण यो कुरा चाहिँ अनि राजा बलिले नारायण हरि थाहा पाएछ।
ए त्यसै बेला थाहा पाएछ।
थाहा पाइसकेपछि ओहो स्वर्गको राजा हुनु त ठुलो कुरो हो, म त राक्षसको राजा भएर बसेको मान्छे स्वर्ग भन्ने त देउतै देउताले बास गरेका छन्, त्यत्रा ठाउँमा गएर चाहिँ मैले चाहिँ राजा हुन पाउनु त मेरो ठुलो सौभाग्य हो। त्यस कारणले अब किन नलगाउने त एक अस्मत एक स्वर्गको राजा हुन पाइन्छ भने भागवत लगाउँछु नि म भनेर यसरी सारा ब्राह्मणहरू डाकेर ज्योतिषहरू डाकेर गुरु पुरोहितहरू डाकेर वरिपरि राखेर अनि राजा बलिले नारायण हरि सुरु गरेछ।
ए त्यसै बेला सुरु गरेछ।
जाना जाना 1 2 3 4 5 गर्दै गर्दै जाना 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 नारायण हे हरि 99 पुगेछ।
त्यसै बेला 99 पुगेछ।
राम 100 पुर्याउनलाई एउटा बाँकी राखेर 99सम्म चाहिँ भागवत लगाइसकेछ। भनेदेखि अब एउटा पनि अब किन नलाउने, त्यो पनि लगाउँछु भनेर अनि त्यो एउटालाई 100वटालाई पनि पुर्याउँछु भनेर सारा ब्राह्मणहरूसित अनि त्यहाँबाट चाहिँ हे राम हे राम हे राम नारायण हरि सङ्कल्पै गरेछ।
त्यसै बेला सङ्कल्प गरेछ।
ब्राह्मणहरू डाकी वरिपरि हे राम हे राम हे राम यसरी सारा ब्राह्मणहरू ढाकेर वरिपरि राखेर त 100वटा पनि अश्वमेघ पुर्याउँछु भनेर सङ्कल्प गरेको कुरा। अनि त्यहाँबाट चाहिँ सारा इन्द्रलोकमा सारा देवी देवताहरूले अनि इन्द्र भगवानले पनि अनि वरुण कुबेर सारा देवी देवताहरूले नारायण हरि थाहा पाएछन्।
त्यसै बेला थाहा पाएछ।
नारायण यसरी इन्द्रलोकका सारा देवताहरूले थाहा पाइसकेछन् र ओहो ल बर्बाद भएछ। अब बलि भनेको त राक्षसको राजा हो। अब 100वटासम्म यसमा त के जसले लगाउँछ त्यसले चाहिँ यो चाहिँ स्वर्गको राजा हुन्छ भनेर भने हामीले नै हो, तर हामीले कसैले पनि लगाउन सकेनछौँ। तर त्यहाँ चाहिँ गएर अनि राजा बलिले लगाएछ। अब उसले पुऱ्याइसकेर अब राजा साँच्चीकै भयो भने त अब सबै हामी उसकै नियम, उसकै अधीन, उसकै कानुनमा हामी रहनुपर्छ। उता राक्षस हो, उसले जे जे भन्यो हामीले त्यही त्यही मान्नुपर्छ। त्यस कारणले यो चाहिँ अब उसलाई चाहिँ जसरी भए पनि रोक्नुपर्छ। यो चाहिँ 100वटा यज्ञ पुर्याउन दिन हुँदैन र उसलाई यहाँ स्वर्गमा ल्याएर राजा पनि बनाउन हुँदैन भनेर यस्तो किसिमको नारायण हरि गर्छन् कमसल।
त्यसै बेला गर्छन् कमसल।
राम हे राम सारा देवताहरू बसेर मिटिङ गरे, सल्लाह गरे, अब कसरी रोक्ने त भनेर भन्दाखेरि अब यो सारा कुराहरू लिएर उनै भगवान कैलाशपति भोलेनाथ कहाँ जानुपर्छ। अब जे गर्छन् उनैले गर्छन् भनेर अनि सारा कुराहरू गएर देवी देवताहरू सहित सबै मिलेर हे राम हे राम हे राम हे राम नारायण हरि गए विष्णु कहाँ।
हरि हरि हेर हेर गए विष्णु।
सरासर वैकुण्ठमा विष्णु कहाँ गएपछि अनि विष्णु भगवानले भन्नुभयो किन आउनुभयो सारा देवताहरू के आपत पर्यो के विपद पर्यो र यसरी आउनुभयो भनेर। अनि सोधिसकेपछि अनि ती देवताहरूले पनि भन्न थाले, हे प्रभु अचम्मै भयो, उल्टा भयो। अब राजा बलिले अब यो स्वर्गमा आएर राजा हुने भयो, अब हाम्रो देवताको माझमा राक्षसले प्रवेश गर्ने भयो।
यसलाई कसरी साम्य गर्ने, कसरी रोक्ने? अब भन्यो भने आयो भने त हामी देवताहरूको पनि एकदम इज्जत जान्छ। अब उसैको नियम कानुनमा बस्नुपर्छ। त्यस कारणले हे राम हे राम यति कुरा भनेर बिसाउन भनेर हामी आएकौँ भनेर अनि सारा कुराहरू नारायण हरि बताइदिनु भो।
हरि ए सबै कुरा बताइदिनु।
सारा कुराहरू बताइसकेपछि अनि विष्णुले पनि भन्नुभयो कि त्यसो हो भने यस कुरामा तिमीहरूले केही पनि सन्देह नमान, धन्दा नमान। अब म त्यो कामलाई म रोकौँला, ल भइगयो, तिमीहरूले म भनेर आयो, शरण पर्न आइसकेपछि म यो कामलाई रोक्नुपर्छ, रोकिदिन्छु। अब यो कुरो सामने हुन सक्दैन अनि बलि पनि राजा हुन सक्दैन। यस कुरामा तिमीहरूले कसैले पनि नारायण हरि धन्दा नमान।
ए कसैले नि धन्दा नमान।
भनेर भनिसकेपछि अनि ल हुन्छ त, त्यसो भए हामी ढुक्क भयौँ भनेर अनि भगवानहरू आफ्नो स्थानमा फर्केर आए। हे राम हे राम आएर बसिसकेपछि अब उता विष्णुले त भनिसक्नु भएको थियो, म जसरी भए पनि रोक्छु उसलाई, म यहाँ स्वर्गको राजा हुन दिन्न भनेर भनिसकेपछि अब त्यो त केही न केही त आफूले गर्नै पर्यो भनेर अनि हे राम हे राम भगवान नारायणले अनि आफ्नो रूपलाई बदलेर अनि पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ हुँदै हुँदै छैटौँ सातौँ छैटौँ हुँदै हुँदै नारायण हरि सातौँ अवतार।
हरि ए हेर हेर सातौँ अवतार।
सातौँ अवतार लिएर अनि अब सातौँ अवतारमा चाहिँ कस्तो हुनुभयो भने सानो पुड्के बाम पुड्के।
पाँचौँ हो क्या अवतार चाहिँ पाँचौँ, वामन अवतार पाँचौँ, सातौँ त राम हुनुभयो नि, पाँचौँ है।
ए यसो।